मैले मेरो आफ्नो बिजनेस सुरु गरेपछि चाहिँ एउटा कुरा के सिकेको भने धनी हुनेको लागि चाहिँ आफ्नो आफ्नो काम गर्नुहोस् हैन, आफ्नो केटीमा काम गर्नु न त आफ्नो बिजनेस सुरु गर्नु। अर्कोको बिजनेसमा जाँदा हैन, अर्को एउटा एम्प्लोयरको लागि, बिजनेसको लागि, कम्पनीको लागि काम गर्दाखेरि पैसा चाहिँ आउँछ हैन, तर ठिक ठिकै आउँछ, जिन्दगी चलाउनको लागि चाहिँ पुग्छ होला, तर त्यस्तो बढाउने पैसा बढाउने चाहिँ मिल्दैन। नत्र सुरुमा तपाईँ चाहिँ आफ्नो अर्कोको बिजनेसमा काम गर्नुहुन्छ, त्यो पैसा अलिक जमाउनु पर्ने होइन, सेभिङ गरेर इन्भेस्टमेन्ट पनि गर्नुपर्ने, लगानी गरेर अनि त्यो पैसा चाहिँ बढाउनु पर्ने, अनि चाहिँ आफ्नो बिजनेस सुरु गरिहाल्ने। त्यसरी चाहिँ मान्छेहरू संसारमा धनी हुन्छ। त्यो चाहिँ सिकेको मैले। हामीले त अनि स्कुलबाट के सिकेको भने, स्कुलमा के भन्छ भने यो राम्रो राम्रो पढाउनु पर्ने होइन, पढ्न पर्ने, त्यसपछि राम्रो राम्रो जब पाउँछ। अनि त्यो जब पाएपछि के हुन्छ त्यो त मतलब छैन होइन उनीहरूलाई, तर जब गर्न थालेपछि के हुन्छ भने त्यतिकै पैसा आउँछ होइन, आजको लागि पुग्छ, भोलिको लागि फेरि पुग्दैन। अनि त्यो के सिकाउनु पर्यो भने त्यो पैसा चाहिँ अलिकति लगानी गर्नुपर्ने, अनि चाहिँ आफ्नो आफ्नो बिजनेस पनि सुरु गर्नुपर्ने। त्यसरी चाहिँ मान्छेहरू धनी हुन्छ, नत्र त्यतिकै सेम सेम लेभलमा हुन्छ। हामीलाई चाहिँ स्कुलमा अनि सोसाइटीमा के भन्छ भने के सिक्छौँ हामी, अब अर्कोको कम्पनीमा जब गर्दाखेरि राम्रो जब पायो भने राम्रो पैसा कमिन्छ होइन, अनि जमाउन मिल्छ, अनि धनी हुन्छन्। तर संसारको धनीहरू त त्यसरी धनी भएको चाहिँ होइन, त्यो चाहिँ सिकेको मैले। अनि त्यही भएर नेपालबाट धेरैजना विदेश पनि जान मन छ होइन, यो विदेशमा राम्रो राम्रो जब पाउन सकिन्छ होइन, नेपालभन्दा अलि धेरै कमाउन सकिन्छ, तर फेरि धनी चाहिँ खासै हुन मिल्दैन। त्यो जब गरेर धनी पैसा चाहिँ जमिँदैन खासै, किनभने यहाँ पनि लिभिङ एक्सपेन्सेस पनि हुन्छ होइन, यहाँ बाँच्नको लागि पनि घरको भाडा पनि तिर्न पर्ने होइन, खानेकुरा पनि किन्न पर्ने, अनि त्यो नत्र तपाईँको पैसा अलिकति जमाएपछि फेरि नेपाल फर्केर अनि त्यो पैसा त एकछिनमा हराइहाल्छ। त्यही भएर त्यो विदेशमा जाने त्यो विचार मलाई चाहिँ अलिक खोइ कस्तो कस्तो लाग्छ। देश विकासको लागि सबभन्दा महत्त्व लगानी चाहिँ के हो भने युवाहरू अनि मान्छेको दिमागहरू, म्यान पावर होइन, त्यो चाहिँ सबभन्दा महत्त्व कुरा हो, पैसा होइन। अनि त्यही भएर जुन देश उनीहरूको युवाहरू बाहिर पठाउनुहुन्छ जो चाहिँ विकास हुँदैन मैले देखेको। अनि धनी देशहरू उनीहरू चाहिँ बाहिरबाट मान्छे लिएर आउँछन्, बोलाउँछन् होइन, भिजा दिन्छन्, के के दिन्छन्, अनि त्यो देश चाहिँ झन् विकास हुन्छ। किनभने युवाहरू अनि म्यान पावरहरू उनीहरू त दिमाग लगाउँछन् होइन, त्यो जुन देशमा काम गर्नुहुन्छ त्यो देशको विकास चाहिँ सहायता गर्नुहुन्छ होइन। उनीहरूको दिमागले गर्दा, उनीहरूको कामले, उनीहरूको हातले के के कुन काम जुन काम गरेर त्यो देशको विकास गर्नुहुन्छ। अनि त्यही भएर नेपाल चाहिँ कसरी विकास हुनेको लागि चाहिँ युवाहरूमा लगानी गर्नुहुन्छ, त्यो युवाहरू चाहिँ देशभित्र राख्न पर्छ। उनीहरूको आफ्नो आफ्नो बिजनेस सुरु गर्नको लागि चाहिँ फन्डहरू मिलाइदिनु पर्छ होइन, अनि चाहिँ देश विकास हुन्छ। अनि अरू चाहिँ म्यान पावर, नेपालको आफ्नो म्यान पावरमा कता कता युवाहरू मान्छेहरू काम गर्ने मान्छेहरू चाहिन्छ भने त्यो शब्दमा पढाउनुको लागि पनि लगानी गर्न पर्ने होइन। त्यो जतिको डक्टरहरू 5 वर्ष पछाडि जतिको डक्टरहरू चाहिन्छ, जतिजनालाई युवाहरूमा लगानी गर्न पर्ने उनीहरूलाई त्यो शब्द पढाउने होइन। त्यसरी गर्दा चाहिँ आफ्नो देश विकास हुन्छ। अब जुन देशले बाहिरबाट मान्छे लिएर आउनुहुन्छ, विद्यार्थीको रूपमा युवाहरू बोलाउनुहुन्छ, त्यो देश चाहिँ म्यान पावरमा लगानी गर्नुहुन्छ होइन, उनीहरूलाई यहाँ दिनुहुन्छ होइन। अनि कति वर्षसम्म उनीहरूले त्यो देशले त्यो मान्छेहरूमा लगानी गर्नुहुन्छ होइन, सबै कुरा पुऱ्याउनुहुन्छ। अनि त्यसपछि त्यो मान्छे चाहिँ भिजा दिन्छ, पिआर दिन्छ, के के घरहरू के के अप्सनहरू दिन्छ होइन। अनि त्यो मान्छे फेरि आफ्नो देशमा राख्न मन छ होइन, त्यो देश त कति लगानी गर्नुभएको। त्यही भएर त्यो नेपालबाट आएको विद्यार्थीहरू यहाँ जर्मनी कि कता कुन देशमा आएपछि यहाँ बस्छन्, किनभने यहाँको देश जर्मनीले त्यो फेरि त्यो मान्छे त फेरि फर्केर जाने त्यो मन छैन होइन, किनभने त्यो लगानी त भइसक्यो, त्यो देशले गरेको लगानी चाहिँ भइसक्यो। अनि नेपाल चाहिँ साँच्ची एकदम एकदम धनी देश नै हो, किनभने खानेकुरामा धेरै धनी हुन्छ, हरेक जातको आफ्नो आफ्नो खानेकुराहरू हुन्छ। अनि खै कति कति खानेकुरा हुन्छ त्यहाँ मलाई पनि थाहा छैन। अनि त्यो चाहिँ ठुलो कुरा हो, नेपाल चाहिँ धनी हो। अर्को कुरा भने हावापानीमा धेरै धनी हुन्छ नेपाल। हिमालतिर एकदम चिसो हुन्छ होइन, तराईतिर पुरै गर्मी हुन्छ, अनि हिमालतिर मजा हुन्छ। अर्को हिमाल होइन ऊ पहाडतिर आनन्द हुन्छ होइन। अनि फेरि पहाडतिर यतापट्टि चाहिँ गर्मी हुन्छ, अर्कोपट्टि चाहिँ चिसो, अनि के हुन्छ के भन्छ पानी धेरै हुन्छ होइन, ह्युमिड हुन्छ। अनि त्यसरी त अनि हरेक हरेक पहाडमा फेरि अर्कै हुन्छ। त्यही भएर नेपाल चाहिँ हावापानीमा धेरै धनी हुन्छ। अनि अर्को कुरा चाहिँ जङ्गली जनावरहरूमा धेरै धनी हुन्छ नेपाल पनि, कति धेरै जनावर हुन्छ नेपालमा एकदम। अनि त्यो ठुलो ठुलो मात्रै होइन, त्यो छराहरू पनि कति धेरै हुन्छ होइन, अनि फलफुलहरू पनि धेरै हुन्छ यताउता। यो खै नेपाल त अनि म त नेपालमा हिँड्दाखेरि कस्तो रमाइलो लाग्छ कि, काठमाडौँदेखि लामो जाँदाखेरि कस्तो, अनि त्यो बाटोमा जाँदाखेरि कति राम्रो राम्रो लाग्छ कि, कति फरक फरक के भ्यू चाहिँ आउँछ कि, त्यो चाहिँ एकदम एकदम।